नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
हालै सिरा र सुनसरीमा भएको हिंसात्मक झडपमा मृत्यु भएका 4 जनाको सम्झनामा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। साम्प्रदायिक तनाव अन्त्य गर्दै सामाजिक सद्भाव पुनर्स्थापित गर्ने उद्देश्यले उद्योग व्यापार सङ्घ गोलबजारले आज हिन्दू मुस्लिम समुदायको सहभागितामा संयुक्त श्रद्धाञ्जली कार्यक्रम गरेको हो। घटनापछि हिन्दू र मुस्लिम समुदायबीच उत्पन्न अविश्वास अन्त्य गर्दै शान्तिपूर्ण सह अस्तित्व कायम गर्ने सन्देशसहित संयुक्त श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा सुनसरीका 3 जना र सिराका 1 जना मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै दुवै समुदायका प्रतिनिधिले शान्ति, सहिष्णुता, आपसी विश्वास र सामाजिक एकतालाई सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। सर्वोच्च अदालतले कांग्रेसको आधिकारिकता विवादमा सुनाइ गर्ने भएको छ। यसअघि विशेष महाधिवेशन पक्षधरलाई वैधानिकता दिएको सर्वोच्च अदालतले उक्त फैसलामाथि पुनरावलोकन गर्न निस्सा प्रदान गरेको छ। आज प्रधान न्यायाधीश मनोज कुमार शर्मा, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले पुनरावलोकनको निस्सा दिएको हो। यससँगै अब कांग्रेसको आधिकारिकता विवाद सुरुदेखि सुनाइ हुने भएको छ। गत वैशाख 4 गते न्यायाधीश सारङ्ग सुवेदी र निरपध्वज निरौलाको इजलासले विशेष महाधिवेशनलाई वैधानिकता दिन निर्वाचन आयोगको निर्णय सदर गरेको थियो। कांग्रेस आधिकारिकता विवादमा सर्वोच्चले पुनरावलोकनको निस्सा दिएपछि नेता पूर्णबहादुर खड्काले पार्टीको सम्पूर्ण एकताको आधार तयार पारेको जनाएको छन्। आदेशपछि तत्कालीन कार्यवाहक सभापतिका रूपमा सर्वोच्च पुगेका खड्काले आदेशले कांग्रेसको सम्पूर्ण एकताका लागि प्रेरणा दिने बताएका हुन्। 1 करोड भन्दा बढी रकममा भ्रष्टाचार गरेको आरोपमा रुकुम पश्चिम 8 बिस्कोट नगरपालिकाका मेयर रवि केसीसहित 11 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले दुग्ध सहकारी नामक डेरी सञ्चालन गर्ने भनी डेरी सञ्चालन नगरेर भ्रष्टाचार गरेको आरोपमा आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। आयोगले केसीसहित प्रमुख प्रशासकीय अधिकृत मणिराज शाह, पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिमका तत्कालीन पशु विकास अधिकृत तथा निमित्त कार्यालय प्रमुख सुवर्ण सिंह ठाकुर, ज्ञानु कुमार शर्मा, पशु अस्पतालका सेवा अधिकृत शेरबहादुर खड्का, लेखा अधिकृत एम बहादुर पुन विरुद्ध मुद्दा दायर गरेको छ। यस्तै कृषि विकास कार्यालय रुकुम पश्चिमका कृषि अधिकृत मिनबहादुर केसी, 8 बिस्कोट दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष जनक बटाला, उपाध्यक्ष वीरबहादुर रोकाय, सचिव गोविन्द प्रकाश खड्का र कोषाध्यक्ष जुनु कुमारी चनेल विरुद्ध मुद्दा दायर भएको छ। उनीहरूले 1,71,40,924 रुपैयाँ भ्रष्टाचार गरेको आयोगले दावी गरेको छ। आगामी भाद्र 7 गतेदेखि काठमाडौँमा सुरु हुने भनी अन्तिम तयारी भइरहेको इन्टरनेसनल एसोसिएसन फर टिबेट स्टडिजको 17औं सम्मेलन नगर्न सरकारले निर्देशन जारी गरेको छ। काठमाडौँ विश्वविद्यालयको Himalayan Centre for Asian Studies र रङ युङ एस इन्स्टिच्युट फर बुद्धिस्ट स्टडिजले संयुक्त रूपमा आयोजना गर्न लागेको साताव्यापी उक्त अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वका विभिन्न मुलुकबाट 700 भन्दा बढी बुद्ध दर्शन र तिब्बत अध्ययनका विज्ञहरूको सहभागिता हुने अपेक्षा थियो। सोमबार मुख्य सचिव गोविन्द कार्की र परराष्ट्र सचिव अमृत राईले काठमाडौँ विश्वविद्यालयका कामु उपकुलपति ऋषिकेश वाग्लेसहित 4 जनालाई सिंहदरबारमा बोलाएर अहिले परिस्थिति अनुकूल नभएको भन्दै उक्त सम्मेलन रद्द गर्न निर्देशन दिइएको एक सहभागीले बताएका छन्। जलस्रोत तथा सिँचाइ मन्त्रालयमा दरबन्दी कटौती गरी फाजिलमा राखिएका सब इन्जिनियरहरू आन्दोलनमा उत्रिएका छन्। आन्दोलनरत सब इन्जिनियरहरूका अनुसार विभागको नयाँ सङ्गठन तथा व्यवस्थापन संरचना अनुसार 65% दरबन्दी कटौती गरिएको छ भने 167 जना सब इन्जिनियरलाई फाजिलमा राखिएको छ। उनीहरूले आफूहरूलाई नायब सुब्बा सरह स्थायी कर्मचारी भए पनि सरकारले अन्यायपूर्ण रूपमा फाजिलमा राखेको गुनासो गरेका छन्। मर्दी हिमाल पदयात्रामा फर्कने क्रममा कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 बादल डाँडा नजिकको जङ्गलबाट सम्पर्कविहीन भएका 3 युवक सकुशल फेला परेका छन्। पोखरा महानगरपालिका 14 खसी बजारका अजित जीसी, युकेश गुरुङ र करण लामा आज बिहान अन्नपूर्ण गाउँपालिका 11 छुमरुङबेसीमा भेटिएको प्रहरीले जानकारी दिएको छ। नेपाल आइल्यान्ड निगमका कार्यकारी निर्देशकमा नागेन्द्र शाह नियुक्त भएका छन्। मन्त्रिपरिषदको बुधबारको बैठकले उनलाई निगमका कार्यकारी निर्देशकमा नियुक्त गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले जानकारी दिए। धितोपत्र बजार सेयर कारोबारमा मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 13.82 अङ्कले घटेर 2654.15मा पुगेको छ।
र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना बङ्गलादेशबाट भाग्नु परेको 2 वर्षपछि बुधबार एक भर्चुअल सम्बोधन गर्दै देश फर्कने घोषणा गरेकी छन्। उनले आगामी डिसेम्बरमा बङ्गलादेश फर्कने घोषणा गरेसँगै राजनैतिक वृत्तमा उनको यो निर्णयलाई लिएर आश्चर्यपूर्ण प्रतिक्रियाहरू आएका छन्। 25 मिनट लामो सम्बोधनका क्रममा उनले आफूलाई जेलमा हाल्न सक्ने या मृत्युदण्ड हुन सक्ने अनुमान पनि गरेकी थिइन्। उनले बङ्गलादेश फर्कनुको पछि बलियो जनचाहना रहेको र जनताको समर्थनका कारण मृत्युसँग आफूलाई डर नभएको पनि बताएकी थिइन्। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।